लगभग आधी कपाल चाहिँ बनाइसक्यो, अब आधी बाँकी छ। चिकन चाउमिन पनि रेडी भएर आइसक्यो। कपाल बनाइसकेँ, अब चाहिँ म घर जान रेडी भइरहेको छु। राम्री हुनु पनि साह्रो रहेछ। अरू बेला चाहिँ अलिअलि अँध्यारोमा पुगिन्थ्यो, आज चाहिँ महा अँध्यारोमा पुगिने पर्यो। यहाँ एकछिन ठेलामा आएको छौँ चोकमा, अब दिदीहरूको लागि मोमोहरू लिएर जाने। हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ रेडी पनि भइसकेँ। आज चाहिँ म पार्लर जाँदैछु, नयाँ खालको हेयर स्टाइल बनाउन लागेको छु। कस्तो बनाउँछु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ रेडी पनि भइसकेको छु। एकछिन फेरि पानी सानी पऱ्यो ओऱ्यो भने पनि प्लान क्यान्सल गर्नुपर्छ भनेर छिटै जानु लागेको। बाजेलाई पनि कल गरेर बोलाएको छु सिटीमा, सायद तल आउनुभयो होला। सिटी पनि बज्दैछ। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ। सिटी पनि आइसक्यो, अब चाहिँ म चढेर जानुपर्ने हुन्छ। बाजे लिङ्गदेन मार्केट जाम ल, जाम। फेरि नै हुनुहुन्थ्यो बाजे?
एकजना प्यासेन्जर भर्खर उतार्दै।
ए म चाहिँ हतार हतार फोन गरिहालेँ क्या।
ठिक्क टाइम भएको थियो।
ए हाम्रो बाजे, म चाहिँ जहिले पनि उहाँकै सिटीमा जान्छु, फोन गरेर बोलाउँछु, छिट्टै आइपुगिहाल्नुहुन्छ बाजे। है बाजे?
हजुर।
म चाहिँ अब सिधै आज चाहिँ मेरो पार्लर जाने मात्रै काम छ, त्यही भएर त्यहीँ जान्छु एकैचोटि। दसैँ लाग्यो बाजे?
हजुर।
दसैँ
दसैँ नलागे पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
किन त्यस्तो मनाउनु हुन्न र?
मनाइन्छ कि तर।
पहिले सानो सानोमा जस्तो उयो हुँदैन नि त रमाइलो है,
अब
बच्चा बेलामा जस्तो।
मेन कुरामा त्यही त पहिला
हामीलाई चाहिँ अहिलेसम्म चाहिँ रमाइलो छ। अब अलिक दुई तिनवटा छोराछोरी भएपछि है, अलिक उमेर पुगेपछि चाहिँ हजुर हो नि त, नभए त रमाइलो हो नि त है चाडपर्व त।
तपाईँहरू व्यवहारमा फसिसक्नु भएको छ नि होइन? चाडपर्व रमाइलो हुन्छ तर
जे गर्छ पैसाले गर्छ भने जस्तो भइगयो नि।
हो नि।
कतिले दसैँ तिहार नआए पनि हुन्थ्यो जस्तो भइरहेको होला है। हुने खानेहरू त ठिकै छ, केटा केटा लुगा किनिदिनु पर्यो के के है सबैको देखेपछि
सबैको
रहरै त हो। बजार अब भिड हुन थाल्छ है, भर्खर बिहान हुँदैछ।
हिजो त खुट्टा लाउनु ठाउँ थिएन
बजारमा त्यस्तो भिड,
यहाँ।
मान्छेहरू तातिन्छ नि त नि दसैँ आइसकेपछि मात्रै।
दसैँ
यो चाहिँ हाम्रो मामाको दोकान।
यहाँ
अँ जाम पर आकाशे पुल पनि पऱ्यो हो नि बाजे, लिङ्गदेन मिनी मार्केट त नि परे।
ए लिङ्गदेन मिनी मार्केट चाहिँ म त लिङ्गदेन
हजुर अँ अस्ति पनि ऊ बोजूले रोकाउँदै हुनुहुन्छ।
मार्केट यहाँ उता जानु नै आउनु।
म चाहिँ लिङ्गदेन मार्केट पनि आइपुगेँ। यहाँभित्र जानुपर्ने हुन्छ अब पार्लरको लागि चाहिँ। आन्टीहरू पो आउनुभएकै भएन हो। ए खुलेकै रहेछ आकर्षण ब्युटी पार्लर। म चाहिँ पार्लर पनि आइपुगेँ। दिदी चाहिँ एकछिन बाहिर निस्किनु भएको रहेछ, त्यही भएर म चाहिँ
यो कलर तपाईँमा सुट गर्छ,
यो सबै खालको निकाल्दैन, सबै लगाउने हो।
यो अलिक सुट गर्दैन
ए नलगाउनु भने चाहिँ एक साइडमा लाउनु कि लगाउनु लगाउने एउटामा एकपट्टि।
तपाईँको कलर।
कतिवटा यति कलर होला? 5-6वटा त होला नि है। यो पनि लगाउने हो मैले, अन्त राम्रो हुन्छ।
यो भनेको के
यो त कलरै मात्रै लाउँदा पनि पुरै राम्रो देखिन्छ क्या। यो कलर रेड पनि थियो,
यो लगाउनु होइन, यो लगाउनु,
पिङ्क चाहिँ होइन, पिङ्क अँ त्यो पनि मलाई मन परेको, अस्ति मैले हेरी हेरी गएको थिएँ कि।
यो र यो यस्तो दामी हुन्छ। यो अलिक सुहाउँदैन तपाईँलाई, अलिकति हुन्छ। अनि यो लगाउनु।
यो चाहिँ राम्रो हुन्छ नि। सेतो पनि त्यही यहीँ छ। जम्मा कतिवटा रहेछ होला? लामै होला नि यो नि।
यो
त्यो सेतो
पनि लाउनु नि, सेतो यहीँ छ त।
म पो गोरी छु, म त काली छु त।
होइन, गोरीलाई मात्रै हो के यो चाहिँ
यस्तो चाहिँ यो पनि राम्रो छ नि, एक्स्ट्रा कलर।
यो चाहिँ एउटा राखिदिन्छु ल। यो यिनीहरूले खुलाउँछ क्या तपाईँलाई, यिनीहरूले यो नलगाउनु हो यति
यो एउटै कलर फेरि सबै एउटै कलर हुन्छ होला नि, त्यो लगाएन भने त सबै एउटा एउटा लगाउने हो।
बब्बाल हुन्छ।
अनि
त्यो एउटा राख्दा हुन
रातो पनि होस् लाउने यो पनि।
सबै लाउने।
अँ सबै एउटा एउटा कलर लगाउने क्या, अलिक त्यो धेरै नमिसियोस् कि, एउटै कलर 4-5 ठाउँमा जस्तो नि। कपाल चाहिँ यति रहेछ है, यो चाहिँ अब बाट्नुपर्ने हुन्छ।
कति राम्रो सेतो ब्लू कलरको।
अनि लाग्दैन होला टाइम।
पार्लरमा चाहिँ यहाँ लिस्ट छ के के को दाम कति कति भनेर सबै। आन्टी पो आइपुग्नु भएन त बहिनी, तिनवटा यति बाटिसकिन्थ्यो होला अहिले। कपाल ठाडो त पर्दैन होला नि माथि माथि? के युज गर्नुहुन्छ लाउने बेलामा कि यत्तिकै नर्मल्ली?
है पर्दैन होला हौ। त्यो मलाई सबै थाहा छैन।
कतिखेर हाल्नुहुन्छ नि कपाल बल्ल बल्ल यत्रो भएको थियो, 4-5 घन्टा लाग्छ अरे। आज चाहिँ पिलै निस्किने भयो बस्दा बस्दै। राम्रो राम्रो कलर छ गाइजहरू, मिठो मिठो कलर छ है। यति नै होला नि कलर त। ए हौ, आज लास्ट दिन है मेरो कपाल यस्तो अरे, फेरि कति टाइम पछाडि फेरि खोल्ने हो।
सबै नै बाँड्ने?
सबै बाट्ने। कतिवटा यति हुन्छ होला आन्टी?
अन्त कतिवटा हुन्छ, यत्रो यत्रो बाँड्नुपर्छ, अनि यत्रो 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 बाँड्नुपर्छ। हुन्छ होला नि।
कति टाइमसम्मलाई हुन्छ यो चाहिँ?
कुन चाहिँ अब पछिसम्म हुन्छ नि।
हजुर, पछि भनेको चाहिँ कति महिना कि वर्ष कि?
ए त्यो त तिमीले अब नखोलिन्जेलसम्म यहाँबाट रहर पुगिन्जेलसम्म हुन्छ।
अनि धुनु ओर्नु चाहिँ
पछि धुनु ओर्नु पनि छ।
नखोलिकन त्यत्तिकै होला नि,
यहाँ पछि पलायो भने, यसरी पलायो भने यता आउने हो, छोड्दै जाने हो।
छोड्दै जान्छ। पलाउनु त उयो होला, भरे खोल्दाखेरि सबै भुइँमा झर्छ र त्यही भएको पनि।
पलाउँछ नि झर्दैन, त्यहाँ कपाल त पलाउँछ नि त। यो कपाल गर्नलाई नि एकदम मान्छे चाहिन्छ कि अब यो बनाउनलाई।
अन्त म छिटै आएको क्या,
छिटै आएको भन्छ नि, अघि नै आएको भन्छ।
मभन्दा ढिलो तपाईँ आउनु हुँदो रहेछ, मभन्दा ढिलो
होइन नि, म अघि नै आएर कतिवटा काम गरिसकेको, तिमीलाई आएर फेरि रोक्यो।
हो। म त अघि आउनु आँटेको थिएँ कि, अनि तपाईँले फेरि 8:30 बजे 9 बजे आउनु भन्नुभयो नि त। अनि छिटो आएर पनि के गर्नु यस्तो लाग्यो कि, अनि बरु नानीलाई भात खुवाउँदै बसेँ म त।
हो र?
अब फेरि यो कपाल सपाल बनाएर फेरि जाइहाल्नु भयो नि तल क्या, हिजो आएको म यो कपालको लागि मात्रै। फेरि जहिले आफूलाई चाहिँ दोधार हुन्छ कि गरौँ कि नगरौँ हुन्छ, अनि लास्टमा गरेरै हुन्छ, छोडिन्छ के, तर त्यस्तै हुन्छ।
केस बाँच्ने मान्छे तिमीको कपाल जोडेर। हजुर।
मेरो चाहिँ कपाल जोडेर बाट्नु सुरु गरिसक्नुभयो आन्टी बहिनीहरूले।
यो अलिक ठुलो, अलिकति ठुलो, अलिकति ठुलो।
सुरुमै सेतो बिचार, अनि आन्टीले मम्मीलाई ल्याएर काम लगाउनु भयो है। जाम मम्मी बस्छौँ भन्नुभयो होला, यहाँ ल्याएर त है साथी नपाएको बेला त काम पो सबैलाई।
अनि
सानो बहिनी खै तपाईँको छोरी चाहिँ ठुलो भइसक्यो नि त नानी पनि अहिले त।
सानो बहिनी घर उयो स्कुल के अरे उसमा उता गएको छ, कलेज पढ्दैछ
टिकटकमा देख्दै थिएँ मैले।
हो।
हजुर, अँ कति घन्टा लाग्ने हो अब, खाजा पानी सबै यहीँ ल्याउँदै खाँदै बस्नु पऱ्यो।
तलैसम्म होइन?
उता ब्याम्बोमा मिठो पाउँछ होइन,
पाउँछ।
एक दुईवटा बाँड्दै पनि सय सय यस्तो देख्न थालिसकेँ मैले चाहिँ अब।
रातो छ, रातो पनि छ।
हो त्यो पनि मलाई मनपर्छ, हो त्यो पनि लाउने। अब ढाड दुख्ने रोगै हुन्छ होला मलाई आजदेखि धेर बसेर। आधी भयो आन्टी?
हुन आँट्यो। धेर भयो होला, धेर भइसक्यो होला, थोरै छ अब माथि।
अझै पो हुन आँट्यो? ए अन्त ढाडले त बिदा माग्न आँटिसक्यो मलाई यहाँ।
थोरै छ माथि।
अझै दुई तिनजना भएको भए छिटै हुने होला नि। सकिन लाग्यो अब। कतिवटा छ अरू?
अब एउटा दुईवटा तिनवटा चार पाँचवटा होला।
5वटा छ अझै। छिटै म त निन्द्रा उठ्न आँटिसकेँ। 3-4 घन्टा लाग्यो त 5-6 घन्टा लाग्दो रहेछ त आन्टी।
अब कपाल मोटो छ नि त हो।
इन्डियन हो कि क्या 3 घन्टा भनेर।
अनि कपाल मोटो भएर हो, नत्र भने त सकिन्छ दिने।
एकछिन ब्रेक टाइममा छु, खाजा खानु लागेको। युट्युबमा हाल्छु, टिकटक होइन।
चिकन चाउमिन पनि रेडी भएर आइसक्यो। म चाहिँ अब एकछिन खाइसक्छु, अनि फेरि त्यस पछाडि कपाल बाट्नु कन्टिन्यू हुन्छ। यति भइसक्यो अहिले चाहिँ मेरो आधीमा धेर। सुतेर उठेर 50 चोटि हाई गरेर पनि आज कपाल चाहिँ बाटिसकेको छैन साथीहरू। मर्ने बेला भइसक्यो अल्छी लागेर, खाजा खाएको पनि छोडिसक्यो।
देखियो
कति खाजा खानु कति सुत्नु,
छैन, छ नि त, धेरै छ,
राम्री हुनु पनि साह्रो रहेछ दसैँ लागेर।
अरूलाई सोध्नु नि सबैतिर छ। यस्तै दिनु यहाँ काट्ने।
मेरो कपाल चाहिँ यस्तो भइसक्यो। अब चाहिँ आन्टीलाई पैसा दिनुपर्ने हुन्छ। फाइनल लुक चाहिँ यस्तो भएको छ मेरो। साथीहरू मैले चाहिँ कपाल बनाइसकेँ। अब चाहिँ म घर जानलाई रेडी भइरहेको छु। मास्क लगाएर चस्मा लगाएर जाँदैछु है। सिटी पर्खिराखेको छु। अघि आएकै बाजेलाई बोलाएको छु, बाजे लिन आउँदै हुनुहुन्छ। बाजे पनि तर्सिनुहुन्छ होला मेरो यो नयाँ लुक्स देखेर चाहिँ। सिटी पनि आइसक्यो, अब चढेर जानुपर्ने हुन्छ। चिन्नु भएन क्या अरे?
दसैँमा उफार्ने, दसैँमा उफार्ने ल्याइदिनु पर्ने फेरि चाहिँ सुवेदीकोबाट।
हजुर हजुर।
अनि
ल जाम, ढिलो भइगयो नि मलाई पनि 3 घन्टा 4 घन्टा लाग्छ भन्नुभएको थियो कि, आएदेखि यहीँ बसेको बसेको छु म। रातै पऱ्यो, बिहान बिहानै आएको।
डिजाइन बनाउँदा टाइम लाग्छ जस्तो लाग्छ।
हजुर अँ, यो बाट्नु टाइम लाग्दो रहेछ क्या, त्यही भएर।
खोल्नु चाहिँ आफैले खोल्नु,
अब 1 वर्ष पछाडि खोल्ने।
एक वर्ष पछाडि त
हजुर
नुहाउँदा त्यति नुहाउँदा हुन्छ अरे।
अँ हुन्छ, यतिकै नुहाउने हो नि त यो।
ए हो, नुहाउँदाखेरि बिग्रिँदैन हो,
बिग्रिँदैन। यत्रो खर्च गरेको छ, अब 1 वर्ष त लाउनु पर्यो नि बाजे।
तर स्याम्पू लगाएर हल्का हल्का मात्रै मार्नुपर्छ होला नि, धेरै मार्नु भएन नि त।
हजुर अँ। म चाहिँ दिदीको छोरीको लागि सानो सानो क्युट क्युट लुगाहरू किन्न आएको छु पसलमा, कपडा पसल। छोरीलाई पिङ्क कलर राम्रो देखिन्छ, त्यही भएर मैले चाहिँ पिङ्क कलरको छान्दैछु। खै अर्को आन्टी, अर्को सेट खै?
यो
त्यो होइन, अर्को यहाँ निकालेको थियो त।
तपाईँको हातमै छ त।
ए
टोपी भएन बहिनी, टोपी भएन।
त्यत्तिकै अँ, तर सानो ठुलो हुन्छ, थाङ्नाहरू पर्दैन। यो प्याक गरिदिनु कति कति भयो। हामी चाहिँ अब दमकबाट फेरि तल घर जाँदैछौँ। हतार हतार पार्लरबाट नानीको लागि कपडाहरू किनिसकेर म चाहिँ घर आएँ। त्यस पछाडि फेरि रेडी भएर जाँदैछौँ दुईजना। रात परिसक्यो, झिलिमिली बनाएको रहेछ फेरि यता चाहिँ दसैँ लागेछ हो यो। वा welcome gate. अरू बेला चाहिँ अलिअलि अँध्यारोमा पुगिन्थ्यो, आज चाहिँ महा अँध्यारोमा पुगिने पर्यो। हामी चाहिँ एकछिन ठेलामा आएको छौँ चोकमा, अब दिदीहरूको लागि मोमोहरू लिएर जाने यहाँबाट। कोसेली
खाजा भन न के कोसेली मोमो।
कोसेली त हो त नि, कसरी खाजा हुन्छ रातिको 9-10 बजे। टिचरजी तपाईँहरू पनि खानुहुने? मैले लगेर खाऊँ ल, आज अलिक हतार छ क्या। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। एकदम गलेको छु म चाहिँ आज पार्लरमा 5-6 घन्टा बसेर कपाल बनाएर। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.